वर्तमान अवस्थामा नेपाल सरकारको नीति तथा कार्यक्रममा विद्यालय, सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख नगरेको एउटा र बजेटमै सम्बोधन नगरेको दोस्रो। अर्को कुरा, गत 79 साल भाद्र 1 गतेदेखि गरिएको आन्दोलन अनि भाद्र 19 गते गरेको माननीय पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको मन्त्रीस्तरीय निर्णय, जुन विद्यालय कर्मचारीको दुई तहको तलब मान छ, 24,702 सहयोगी, 32,902 रुपियाँ लेखा सहायक भनेर यसरी निजामती कर्मचारी सरहको खरदार र सुब्बा खरदार र सहयोगी सरहको चाहिँ तलब मान दिने भनेर निर्णय गर्दा पनि अर्थ मन्त्रालयबाट अनकन गरेर रोक्यो भनेर हामीलाई चाहिँ विगत लामो समयदेखि सरकार नेपालमा सामुदायिक विद्यालयहरू स्थापना कालदेखि नै हामीलाई चाहिँ हाम्रा अग्रजहरूले पनि यसै गरेर आफ्नो दिनचर्या बिताउनु भयो। अब हामीलाई पनि यस्तै गरेर दिनचर्या बिताउने सरकारले बाध्य पार्दैछ। अब त्यो बाध्यकारी अवस्थाबाट हामी चाहिँ पूर्ण रूपमा छुटकारा पाउनका लागि हामीले यो आन्दोलन गरेका छौँ। हाम्रा केटाकेटीले तलब कति पाउँछन् अहिले? हामीले तलब पाउँछौँ कति? हामीले 8,000 रुपियाँ तलब पाउने, अनि सहायकले सहयोगीले 8,000 र सहायकले 13,500 खाने, अनि पुरै समय 24 घन्टा विद्यालयमा काम गर्न पर्ने, अनि हाम्रा परिवारहरूले के खाने? 8,000 रुपियाँले के खाने? 13,500ले के खाने? तसर्थ अब सरकारलाई हामीले यो गत 20 गतेदेखि आन्दोलन गऱ्यौँ, शान्तिपूर्ण आन्दोलन आजका दिनसम्म शान्तिपूर्ण नै छ र हामीले यसलाई 1 गतेसम्म शान्तिपूर्ण नै मान्दै आएका छौँ। हामी भोलिदेखि यो रिले अनसन भद्रकालीमा रिले अनसनको कार्यक्रम हामीले गर्दैछौँ। आज थाल बजाएछौँ। थाल किन बजायौँ भन्ने कुरा पनि आउला। थाल बजाउनुको अर्थ सरकारले हामीलाई थाल किन्ने पैसा त दियो, तर थालमा राखेर खानेकुरा दिएन।